बिहे गरेपछि के लोग्ने मान्छेहरू साँच्चीकै बदलिन्छन् त? के उनीहरूले आफ्नो आमाको, दिदीको, बहिनीको कुरा नसुनिकन स्वास्नीकै मात्र कुरा सुनिरहन्छन् त? तपाईहरूलाई के लाग्छ? अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। यो भाउजू आउने बित्तिकै दाइ त कस्तो बदलिनु भएको छ भन्या। पहिला पहिला हाम्रो हरेक इच्छा बुझ्ने दाइ अहिले त हाम्रो कुरा मरे सुन्दैनन्, बुढीकै पुच्छर भएर बसेका छन्। माया आफ्नी दिदी विनितालाई फोनमा भन्दै थिइन्। लौ के भो र त्यस्तो, के गर्यो रमेशले? उताबाट विनिता कराइन्। के हुनु दिदी, दिक्क लाग्दो छ यहाँ। पहिला तपाईँ यता आउनु न, अनि म सबै कुरा भन्छु। थोरै भए पनि भन्न, के कुरा हो? के हुनु नि, हिजो घुम्न जानको लागि दाइसँग थोरै पैसा मागेको थिएँ। यत्रै ठुली भइसकिस्, आफै कमाएर घुम्न भन्नुभयो। त्यही भाउजूले सिकाएर त त्यस्तो भनेका हो नि, नभए हाम्रा दाइले कहिले त्यस्तो भन्दैनथ्यो। ए कुरा त्यस्तो पो, मलाई त पहिल्यै थाहा थियो। बिहेमा कस्तो ठसक्क परेर बसेकी थिई, बोल्दा पनि नबोल्ने, मलाई नमस्ते धरी नगरेकी। पछि मैले भन्दा देखिन रे भन्या थिई, कम्ता कि छे त्यो। ल ल माया, पछि म त्यहीँ आएर गफ गर्छु। विनिताले फोन राखिन्। रमेश र सुषमाको बिहे भएको 6 महिना जति भएको थियो। रमेशको एक दिदी विनिताको बिहे भइसकेको थियो भने एक बहिनी जो भर्खरै कलेज पढ्दै थिइन्। सुषमा व्यवहारले निकै ज्ञानी र जाँगरिली थिइन्। घरको अवस्था बुझ्नको लागि उसलाई केही समय पनि लागेन। सुषमाले बुझिहाली कि कसरी त्यो घरका हरेक मान्छेले रमेशलाई एटिएम जस्तै ठान्छन्, पैसा फल्ने रुख जस्तै। ए रमेश, रमेश, ए बाबु, तिम्रो मामालाई एउटा राम्रो मोबाइल किनेर ल्याइदेऊ न है। फेरि त्यो टुकटुके मोबाइल नल्याइदेऊ नि, राम्रै खालको ल्याइदेऊ। के गर्नु, उनका छोरा बुहारीले वास्तै गर्दैनन् रे। एका बिहानै आमाले रमेशलाई भनिन्। अफिस हिँड्न ठिक्क परेको रमेशले हुन्छ भनेर भन्यो। ए छोरा, भरे आउँदा तिम्रो ठुलो बालाई एउटा दौरा सुरुवाल पनि ल्याइदेऊ है। म भोलि दाई भएको ठाउँमा जान लागेको, दाइले निकै रहर गरेका थिए। बुवाले पनि हिँड्ने बेला आफ्नो कुरा राखे। ल ल भन्दै रमेश अफिस गयो। हे भगवान, आफ्नो परिवारको त सबै जिम्मेवारीहरू रमेशले निभाउनु नै पर्थ्यो। अझ आमा बाबुको आफन्तहरूको जरुरत पनि रमेशले नै पुरा गर्नुपर्ने। त्यसैमाथि 21-22 वर्षकी नन्दको पनि सबै कुरा रमेशले नै हेर्नु पर्थ्यो। यो सबै कुराहरू सुषमाले परैबाट हेरिरहेकी थिइन्। एक दिनको कुरा हो, विनिता टुप्लुक्क माइती आइन्। उसको बहिनीले जो फोन गरी गरी डाकेकी थिइन्। आमा र दुईटी छोरीहरू बसी कुरा गर्न थाले। हेर्नु न दिदी, हाम्री भाउजू त साह्रै कप्टी पो रहेछिन्, दाइलाई भड्काएर केही छैन। आजकल त घरमा पहिलाको जस्तो गरी केही हेर्दैनन्। मायाले विनितालाई भनिन्। हो र, के के भयो भन्न? के हुनु नि दिदी, पहिला पहिला के त हामीले जे मागे पनि दाइले खुरुक्क ल्याइदिनु हुन्थ्यो नि। अचेल त घरि बिर्स्यो भन्छन्, घरि पैसा छैन पो भन्छन् भाइ। झनै अस्ति आमाले कान्छो मामाको लागि एउटा राम्रो मोबाइल ल्याइदे भन्नु भएको थियो। पहिला त हस् भनेका थिए कि पछि चाहिँ भाउजूको कुरा सुनेर हो कि पैसा छैन पछि किनिदिउँला रे भनेर भन्नुभयो। त्यो बेला आमाले कति चित्त दुखाउनु भएको थियो। अनि आजकल के मलाई त कस्तो कन्जुस तरिकाले एकदम हिसाब गरी गरी पैसा दिन्छन्। मायाले भएभरको कुरा विनितालाई सुनाइन्। ए भनेपछि कुरा यहाँसम्म पुगिसक्यो। हाम्रो भाइ त जाति नै हो नि, बुहारी नै खत्तम परिछे। तिमीहरू धेरै सहेर बस्ने होइन है, केही चित्त बुझेन भने प्याच प्याच भनिदिनु पर्छ। त्यसको कमाइ खाएको होइन क्यारे, आफ्नै भाइको त हो नि। विनिताले च्याठिँदै कुरा गर्न थालिन्। भो भो, धेरै कुरा नगर, फेरि महारानी टुप्लुक्क आइपुग्ला। वा बजारतिर गएकी थिई, आउने बेला हुन लाग्यो, आमाले भनिन्। नभन्दै केही समयपछि सुषमा आइपुगिन्। ओहो, दिदी पो आउनु भएछ त। कतिखेर आउनु भएको दिदी? सन्चै हुनुहुन्छ?
सुषमाले कुरा सोध्दै विनितालाई ढोगिदिई। तिमीहरूले कहिले बोलाउँदैनौ, के गर्ने अब आएको नि यत्तिकै। ठुस्स परेर विनिताले जवाफ दिई। सुषमालाई भने के भनुम भनुम भयो। दिदी बस्दै गर्नु ल, म खाजा नास्ताको व्यवस्था गर्छु। यति भनेर उनी भान्सामा गइन्। भाउजू आएपछि दाई बदलिन्छ भन्थे हो रहेछ। मायाले फेरि दिदी र आमासँग बसेर कुरा काट्न थालिन्। भरे पुरै परिवार खाना खाँदै गर्दा विनिताले कुरा निकाल्दै भनिन्, रमेश तेरो भिनाजुलाई के नयाँ व्यवसाय गर्न पैसा चाहियो भन्दै थिए। त्यो तलको खेत कसको नाममा छ? नभए त्यो खेत बेच्नु पर्यो के? एक्कासी खेत बेच्ने कुरा सुनेर रमेश अकमक्क पर्यो र अकमकिँदै भन्यो, दिदी खेत त मेरै नाममा छ, तर म अहिले त्यो खेत बेच्दिन। पहिला पनि तल फाँटको त्यस्तो राम्रो खेत बुबाले तपाईँको बिहेको लागि भनेर बेच्नुभयो। अब फेरि अर्को खेत बेचे भएको सबै जग्गा मासिँदै जान्छ दिदी। के रे बेच्दिन रे? साँच्चै तँलाई बेच्न मन नभएको कि तेरो स्वास्नीले नबेच भनेछ भन्न, हामीलाई थाहा छैन भन्ठान्या? बिहे भएपछि त कसको पुच्छर भाछस् भनेर विनिताले रिसाएर भनिन्। के भन्नुभएको दिदी तपाईँले? कसको पुच्छर भए म? खुलस्त गरी बोल्नुहोस् न। अब कसको नि, तेरै स्वास्नीको पुच्छर। पहिला कस्तो थिइस् सम्झे त? यसरी पैसाको हिसाब गर्थिस्? अहिले त बाफ्रे, मायाले मलाई सबै भनिसकी त कस्तो भाछस् भनेर। अनि सुषमा, तिमीलाई चाहिँ लाज शरम केही छैन? भाइले हामी दुई दिदी बहिनीलाई माया गरिदिएको तिमीलाई के विधि डाहा लाको? तिम्रो एक पैसा खाइरा छैन क्यारे, किन भाइलाई उचालेकी ह? किन भड्काकी? आमा त मेलामा जानुहुन्थ्यो, मैले नै बोकी बोकी हुर्काको भाइ हो, बुझ्यौ? घरमा एकैछिन त रडाको नै मच्चियो। अरे शिव, कसैले उचालेको होइन कि दिदी? आजकल मेरो काम नै राम्रोसँग भइरहेको छैन, फेरि घरमा सबै कुरा मैले नै हेर्नुपर्छ, अनि गाह्रो त भइहाल्छ नि। अब सुषमा पनि बाहिर काममा जान्छु भनेकी थिए, तर आमालाई हुन्न रे, घरकी बुहारी भएर पनि काममा जान्छन् भनेर भन्नुहुन्छ। 21-22 वर्ष लागेकी बहिनी दिनभर त्यही मोबाइल मात्र चलाएर बस्छे। यसो काम गरे पनि हुने नि, कमसेकम आफूलाई त खर्च पुर्याउनु पर्छ। तर अह, केही काम गर्दिन हौ। उहाँ एउटा प्यान्ट धरी मैले किनिदिनु पर्छ। घरमा त मैले कति मुस्किलले पुऱ्याइरहेको छु। फेरि आमा चाहिँ घरि मामा माइजूलाई यो ल्याइदे त्यो ल्याइदे भन्नुहुन्छ। पैसा कहाँ छ र हौ मसँग? अनि दिदी तपाईँलाई पनि त अस्ति भर्खरै मेरो बिहे हुँदा आमाले पैसा दिनु भएको थियो होइन? त्यो पैसा खोइ त, कि सकाउनु भइसक्यो? खेत बेच्ने त कुरै नगर्नु। रमेश रिसाउँदै भान्सा कोठाबाट उठ्यो। हेर न टिमुर्केको, यो अलक्षिणीले त कस्तो एकोरो बनाइसकिछ क्या। सासूले सुषमालाई सराप्न थालिन्। अब यस्तै हो जोइटिग्रे भएपछि असत्ती काइन भएको। त्यो खेत चाहिँ जान्ने भएर किन यसको नाममा पास गर्दा के तपाईँहरूले? तपाईँहरू नै त्यस्तै, बुद्धि सुद्धि केही छैन। यता भनाभन चलिरहँदा सुषमा भने रोइरहेकी थिए। उनी रुँदै आफ्नै कोठाभित्र गइन्। होइन, तिनीहरूको अझै कुरा सकेको छैन, छ्या कति कराका होलान्। सुषमालाई रुँदै गरेको देखेर रमेश जुरुक्क उठेर भान्सा कोठामा गयो। ए दिदी, सुषमालाई दोष दिन बन्द गर्नु के? सुषमाले केही भनेकी छैन, मेरो पनि दिमाग छ नि हौ। सुषमालाई बिहे गरेपछि उसको सबै जिम्मेवारी पनि मैले नै पुरा गर्नु पर्यो। अब म तपाईँहरूको दाई भाइ छोरा मात्र होइन नि, म कसैको लोग्ने पनि हुँ। सधैँ तपाईँहरूको लागि मात्र पैसा खन्याएर म आफ्नो भविष्य कसरी बनाउनु? हुन त हाम्रा बाउ पनि कमाउँछन् नि, खै एक पैसा घरमा खर्च गर्दैनन्, जे चाहिए पनि मलाई भन्छन्। आफूले कमाएको पैसा चाहिँ कहिलेलाई साँचेर राख्या हो कुन्नी? मेरो तर्फबाट पनि कुरा बुझ्नु न दिदी, सधैँभरि सुषमा र मलाई दोष दिन बन्द गर्नु के तपाईँहरू? ल ल, सधैँ लोग्ने नै भएर मर, जा जा तेरी स्वास्नीलाई। फेरि तँलाई केही भन्न मन लाग्या होला नि, कोठामा गएर सुनिहाल। हे भगवान, तपाईँलाई त केही बुझाउनै नसक्ने भयो दिदी। रमेश रिसाउँदै भित्र गयो। देख्नुभयो आमा भाइको हरकत?
त्यसको मात्र बिहे भएको जस्तो। खै त हाम्रो पनि नन्द, आमाजु, सासू ससुरा सबै छन् त। सबैलाई खुसी पारेर बसेकै छौँ क्यारे। यो जस्तो भडुवाई भएको भए त मेरो घर पनि कस्तो हुन्थ्यो होला। तिनैजना आमा छोरी मिलेर उहाँ रमेश र सुषमाको कुरा काट्न थाले। बाउ चाहिँ त्यो समयमा दाई भेट्न भनी दाईको घर गएका थिए। त्यसपछिका दिनहरूमा विनिता त आफ्नै पोइको घर गई, तर यता सासू र कान्छी नन्दले सुषमालाई निकै पेल्न थाले। सानो सानो काम पनि लगाउने, तर कहिले जस नदिने। जतिखेर पनि दाईलाई भाँड्यो, उचाल्यो, भड्कायो भनेर सुनाइरहन्थे। केही बोल्यो भने घर झगडा हुन्छ भनेर सुषमाले रमेशलाई केही कुराहरू गरिनन्। तर एक दिन त अति नै भयो। सुषमाले रिसाउँदै र रुँदै भनिन्, आमा, नानी, मैले कहिले पनि उहाँलाई तपाईँहरूको बारे केही भनेकी नै छैन। कसम आमा, मैले उहाँलाई कहिले पनि भड्काएको छैन। यो त तपाईँहरूको सोच मात्रै हो। बुहारी आएपछि अलिकता त छोराहरू जो पनि बदलिहाल्छ नि आमा। नयाँ जिम्मेवारी, नयाँ कर्तव्य उसले पनि त निभाउनु पर्छ। सधैँ ऊ दाई, भाइ र छोरा भएर बस्न मात्र त कहाँ पाउँछ र? घरमा एकजना मान्छे थपेपछि खाने मुख पनि बढ्छ, लत्ता कपडा लाउनै पर्यो। चाडबाडमा म माइती जाँदा यत्तिकै खाली हात जानु भएन नि, कोसेली पनि लानै पर्यो। फेरि सधैँभरि उहाँको काम पनि एकै नासले हुँदैन नि। कुनै बेला धेरै पैसा आउँछ त कुनै बेला थोरै। त्यो कुरा पनि त तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरूलाई कम खर्च दियो, तपाईँहरूले भनेको सामान ल्याइदिएन भन्दैमा त्यो मैले नै उचालेको हुन्छ भन्ने हुँदैन नि। आफ्नो छोरालाई पनि सोध्नुहोस् न। सुषमाले रुँदै भनिन्, ल ल, धेरै त्यहाँ बसेर मुख नचला बुझिस्। कति न लोग्ने हुनुको जिम्मेवारी रे, दुनियाँमा त्यसले मात्र बिहे गरेको छ र। सासू झनै च्याठिन थाली। साँझ बिहान जतिखेर पनि एउटै कुरा सुन्दा सुन्दै सुषमा वाक्क भइसकेकी थिई। रमेश र सुषमा त केही बोल्नै नहुने। रमेशले केही कुरा भन्यो कि ऊ तेरो स्वास्नीले सिकाएको होला होइन, तेरो स्वास्नीले यस्तै भन भनेर भनेको होला नि भनेर रमेशलाई पनि भनिहाल्थे। बिचरा रमेश पनि घरको सदस्यको कुरा सुनेर दिक्क हुन्थ्यो। दिनहरू यसरी नै बिते। त्यही सुषमालाई हेपेर पेलेर दिनहरू यसरी नै बिते। त्यही रमेशको हरेक निर्णयलाई तेरो स्वास्नीको कुरा सुनेर यसो भनेको होला होइन भनेर दिनहरू यसरी नै बिते। विनिता माइत आएर सुषमालाई त यस्ती त उस्ती भनी कराएर। यो कथाको कुनै पर्फेक्ट इन्डिङ छैन, किनकि वास्तविक जीवनमा पनि यस्तै हुन्छ। आज पनि हाम्रो समाजमा बुहारी भित्रिएपछि छोराले ठुलो स्वर गरे अनि अलिकता बुढीको पक्ष लिएर कुरा गर्यो भने जोइटिक्रे भइस, स्वास्नीकै कुरा सुनिस् भन्छन्। तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेखिदिनुहोला। अनि साथीहरू, तपाईँहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।